विष्णु पौडेलजी होइन समातिनु भयो, अब एउटै जिल्लाको हामी,
रूपन्देही के हुनुहुन्छ उहाँ पनि।
उहाँको त मलाई सबै कुरो थाहा छ, सबै थाहा छ। मैले उहाँलाई त म विद्यार्थी कालदेखि देखेको, उहाँको बारेमा सबै थाहा छ मलाई, म बुझेको छु धेरै कुराहरू। 8 आना जग्गा उहाँको छोराको नाममा बुझाए बापत उहाँले उन्मुक्ति पाउनुभयो, अरूले पाउनु पर्दैन।
हो।
चोरले चोरीको सामान फिर्ता गरे त छुटकारा पाउनु पर्ने होला नि। उहाँ त एउटा चाहिँ नि मुख्य पात्र हुनुभयो, माध्यमहरू त अरू रहेछ नि त। 13 कि 14 अरबको सम्पत्तिमाथि छानबिन हुँदैछ अरे, हेर्नुहोस् त, 13 कि 14 अरबको सम्पत्तिमाथि।
हो।
यत्रो सानो अर्थतन्त्र भएको देशमा एउटा पूर्व अर्थमन्त्रीले 13-14 अरबको सम्पत्ति को छानबिन हुँदैछ भनेपछि आश्चर्य पर्ने विषय होइन यो।
हो।
6 करोड 6.5 करोडको गाडी चढेर हिँडिरहेछ। उहाँको जन्म थलो जिल्ला घरका आसपासका बासिन्दालाई थाहा थिएन होला। राज्य नै कुनै व्यक्तिको संरक्षणमा लागेपछि तपाईँ हामीले के गर्ने? प्रधानमन्त्रीहरूले त उठबस गरेको देखियो, पिक्चर साक्षी छ त। अब त कति गहिरो, कति गहिरो। महाप्रसाद अधिकारीजी राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ हुनुहुन्थ्यो होइन त्यो बेला, उहाँलाई म सोध्दैछु कति गहिरो, 3 वर्षदेखि त अनुसन्धानै छ नि, कति गहिरो, म उहाँलाई नै सोधिरहेको छु।
हो। कार्यक्रममा हार्दिक स्वागत छ केशव साहब।
धन्यवाद महेशजी।
केशव साहब, यो पूर्व चाहिँ अर्थमन्त्री विष्णु पौडेल नेकपा एमालेका वरिष्ठ नेता, उहाँ सुर्खेतबाट पक्राउ पर्नुभयो। उहाँलाई स्थलमार्ग हुँदै काठमाडौँ ल्याइयो। सम्पत्ति शुद्धिकरण विभागमा माइक्रो बसमा ल्याइएको रहेछ। माइक्रो बसबाटै उहाँलाई यताउता पुर्याइराखिया छ। विष्णु पौडेल जो एमालेको ठुलो नेता, अर्थमन्त्री पनि हुनुभएको व्यक्तित्व, आज सम्पत्ति शुद्धिकरण विभागले उहाँलाई कर्याप झ्याप पारिराखेको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
यो कुनै आश्चर्यजनक घटनै होइन। यो धेरै पहिला हुनुपर्ने,
हजुर।
उहाँ धेरै पहिला नै गिरफ्तारीमा पर्नुपर्ने विषय थियो। यो किन थियो भन्दा मैले त्यसै भने होइन, उहाँमाथि मैले कुनै आरोप लाउनु पनि छैन होइन। यो के छ भन्दाखेरि सम्पत्ति शुद्धिकरणवाला मुद्दा जुन मुद्दामा उहाँलाई जोडियो नि, यो मुद्दा धेरै अगाडिदेखि नै अनुसन्धान भइरहेको मुद्दा हो।
हो।
यो खालि उहाँको संलग्नताको आधार के हो त्यति मात्रै अनुसन्धान गर्ने टिमले पत्ता लाउनु पर्ने थियो होइन। अब त्यो अवस्था त लाउने अवस्थै थिएन त्यो बेला। अहिलेको सरकार बन्नुभन्दा अगाडि त उहाँहरूको विरुद्धमा त नामै लिन पाइन्थेन, नामै लिन सकिन्थेन।
हो। कसैले छुने बोल्ने हो।
अब मुद्दाको त्यो के अरे मिसिल पल्टाउने त धेरै टाढाको विषय भयो होइन। अब ऊ त्यो अहिले जुन के अरे जेलमा हुनुहुन्छ भट्टजी, उहाँलाई पनि त 2-2.5 वर्ष अगाडि नै मुद्दा चलाउन खोजिएको हो नि त।
दीपक भट्ट।
देख्नुभयो होला नि तपाईँले पनि फोटो होइन, आज 5-7 जनाको बिचमा उहाँ पनि विराजमान हुनुहुन्थ्यो सोफामा।
हो। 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 हो।
म छक्कै परेँ, हेर्नुहोस् त, छक्कै परेँ म त्यो दृश्य हेरेर।
हो। केपी शर्मा ओलीसँग उहाँको फोटो सार्वजनिक भएको छ। प्रचण्ड, केपी शर्मा ओली, जनार्दन शर्मा, विष्णु पौडेल, दीपक भट्ट, राजेश भोजाचार्य, केपी ओलीको स्वकीय सचिवको एउटा तस्बिर हो।
नयाँ सत्ता समीकरणको बेला रहेछ हेर्नुहोस् है।
हो।
भनेपछि जुन कुरा हामी तपाईँहरूकै मिडियामा बोल्दै आइरहेको थियौँ नि, आखिर सही रहेछ नि त।
हो।
सत्ताको साँचो त त्यही व्यक्तिको हातमा रहेछ। भनेपछि उसलाई समेत मुद्दा चल्नुपर्ने थियो 2-2.5 वर्ष अगाडि, रोकियो। त्यसैमा विष्णु पौडेलजीको पनि नाम रहेछ,
हो।
थाहा पाइयो अहिले। अब त्यो तहको व्यक्तिलाई सुर्खेतबाट ल्याउनुभन्दा अगाडि पक्कै पनि प्रमाणहरू सङ्कलन गरेको हुनुपर्छ, नगरिकन ल्याउँदैन, नगरिकन ल्याउँदै ल्याउँदैन। के भन्छ नि त्यसलाई, पुख्ता प्रमाण के एकदम होइन, पुख्ता प्रमाण चाहिँ नि सङ्कलन गरेरै तपाईँको नेपाल सरकारले उहाँलाई अहिले चाहिँ नि भनौँ न अनुसन्धानमा ल्याएको छ। त्यही हो।
अब भैँसेपाटी स्थित विष्णु पौडेलको डेरामा सम्पत्ति शुद्धिकरणले छापा पनि मार्यो होइन। व्यवसायी दीपक भट्टसँग सम्बन्ध रहेको भन्दै उहाँमाथि सम्पत्ति शुद्धिकरणको कसुरमा केरकार गरिएको छ आज विभागमा ल्याइएर। जहाँसम्म विष्णु पौडेल त अब अर्थमन्त्री भएको व्यक्ति पनि, उहाँले ललिता निवासको जग्गा पनि 8 आना जग्गा पनि कर्याप झ्याप पार्नुभयो भन्ने विषय आइराखेको थियो। देशको अर्थमन्त्रीको यो हविगत देख्दा यहाँलाई के लाग्छ डेजी साहब, पूर्व अर्थमन्त्री?
राज्यमा राज्य के अरे सत्तामा बसेकाहरूले कसरी राज्यको कोष लुट्दा रहेछन्, त्यो कुराको यो एउटा अर्को चाहिँ नि दृष्टान्त हो जस्तो मलाई लाग्छ। 8 आना जग्गा उहाँको छोराको नाममा बुझाए बापत उहाँले उन्मुक्ति पाउनुभयो, अरूले पाउनु पर्दैन।
हो।
चोरले चोरीको सामान फिर्ता गरे त छुटकारा पाउनु पर्ने होला नि। हत्याराले चाहिँ नि के रे हत्या गरे बापत मैले माफी पाऊँ भनेपछि त छुटकारा पाउनु पर्ने होला नि त, होइन? त्यस्तै प्रकृतिको मुद्दामा एउटाले सजाय पाउने, अर्कोले चाहिँ नि त्यो फिर्ता गरे बापत चाहिँ नि उन्मुक्ति पाउने, जे गरे पनि चल्दो रहेछ। हिजोका दिनमा चल्यो, देखियो त। हेर्नुहोस् त्यत्रो अहिले त यो त करोड त उहाँहरूको लागि त कुनै मायने नै नराख्दो रहेछ।
त्यो त राज्यको उच्च पदमा बसेका विष्णु पौडेल यो हदसम्मको भ्रष्टाचार विषय हेर्नुहोस् त, अर्थमन्त्री भएको व्यक्ति।
पाँचचोटि अर्थमन्त्री भएको व्यक्ति है, हेर्नुहोस् त यो अवस्था कसको। यो दीपक भट्टकै 30,000 करोडको त सेयरै चाहिँ नि उहाँले लिनुभएको छ भन्ने समाचार तपाईँले पनि हेर्नुभयो होला आज।
हो।
हो, उहाँको कारणले गर्दा उहाँ त एउटा चाहिँ नि मुख्य पात्र हुनुभयो, माध्यमहरू त अरू रहेछन् नि त। कृषक, त्यो तपाईँको कृषक राम्रैसँग चाहिँ नि होइन, यो के अरे ऊ के गाईबस्तु पाल्ने कृषक एउटा फर्म खोलेरै होइन पाल्छन् नि, त्यो के भन्छ त्यसलाई, फर्म हाउस होइन, फर्म हाउस खोल्ने व्यक्तिहरूको नाममा सम्पत्ति राख्ने, त्यो बापत चाहिँ नि आफूले लाभ लिने।
हो।
अब आफ्नो नाममा त डाइरेक्ट चाहिँ हुने कुरो भएन। अनि कहाँ कहाँ लगानी गर्ने? सबै जग्गामा लगानी गर्ने। राज्यले गतिलैसँग चाहिँ नि यो प्रकरणमा मुद्दा अनुसन्धान गर्नुपर्छ। हेर्नु, सबै सम्पत्ति राज्य कोषमा ल्याउनुपर्छ।
भनेपछि बर्म लुट्ने भएको रहेछ होइन यो 35 वर्षमा।
त्यो त देखियो त त्यसै राज्य गम्भीर भएर अनुसन्धान त गरेको होइन रहेछ नि त।
नखाएको ठाउँ कहीँ छैन, सबैमा कमिसन।
छैन, सबैले खाछन्, उहाँलाई मात्रै आरोप नलगाउँ। विष्णुजी त अहिले समातिनु भएको छ, बाँकी अरू पनि क्युमै होला नि।
उहाँ मध्यम माछा हो कि ठुलै माछा हो त डिआई साहब?
ठुलो माछा हो नि, कहाँ त्यो मध्यम माछा हो। अर्बौँको कारोबार गर्ने व्यक्ति राज्यमा एउटा त्यो बिचौलियाहरूसँग दलालहरूसँग चाहिँ नि मिलेर अर्बौँको सम्पत्ति कुम्ल्याउनेहरू के मझौला माछा हुन्छन् र? हुनै सक्दैनन् नि। अब उहाँ त एउटा पात्र हुनुभयो होइन, त्यस्तो अब त्यस्ता त कति छन् होला, अब अनुसन्धान भइरह होला।
डिआई साहब, अर्को चर्चाको विषय कहाँनिर बनिरहेको छ भने विष्णु पौडेललाई सुर्खेतबाट पक्राउ गरियो, तर उहाँलाई हवाई मार्गबाट पनि ल्याउन सकिन्थ्यो। उहाँलाई नेपालगञ्ज स्थित तालिम केन्द्रमा चाहिँ सफा कोठामा राखेर र रातारात उहाँलाई चाहिँ माइक्रोबस नै चढाएर माइक्रोबसमै स्थलमार्ग हुँदै काठमाडौँ ल्याइएको छ।
तालिम केन्द्रमा किन राखियो त? जब काठमाडौँ रातारातै ल्याउनु थियो भने तालिम केन्द्रमा त राख्या हो र?
होइन, उहाँलाई नेपालगञ्ज स्थित तालिम केन्द्रमा केही समय राखिएर बाटैमा फेरि आदेश फेरेपछि उहाँलाई रातारात ल्याइएछ।
ए, केही समयको लागि। ए ठिक छ, होला होला। अब सरकारले आवश्यक ठान्यो राति नै ले भनेर ल्यायो। अब प्रहरीलाई त के छ र, आदेश पालना गरेपछि प्रहरीलाई ले त जुनसुकै ठाउँबाट पनि जस्तो सुकै बेला पनि ल्याउँछ,
नेपालगञ्जमा तालिम केन्द्रमा कोठा सभा हुँदै थियो, फेरि अर्को आदेश आएछ, त्यसपछि उहाँलाई माइक्रोमै हालेर रातारात काठमाडौँ ल्याइयो।
रातारात ल्याउने भन्ने होला।
अब यसलाई कसरी हेर्ने? अब यो स्थल मार्गबाटै ल्याउने विषय पनि कहीँ कतै केही जोड्न सकिन्छ कि रवि लामिछानेसँग जोड्न सकिन्छ कि?
हेर्नु, सरकारले आवश्यकता अनुसार निर्णय गर्छ। उहाँलाई आवश्यक पर्यो होला छिटो रातारात ल्याउनु हुनसक्छ, मुद्दा अलिकति होइन त्यस्तै जटिल खालको छ, चाँडोभन्दा चाँडो उहाँको बयान लिन सकियो भने हुन त सबैले भन्ने बाटो पनि पाउँछन्, रातमा के बयान लिने हो र होइन? रातमा त बयान चाहिँ नि सकभर लिइँदैन, पक्राउ पनि रातमा गरिँदैन, सूर्योदयदेखि सूर्यास्तसम्म, के अरे सूर्यास्तदेखि सूर्योदयसम्म भनिन्छ। तर आवश्यकताको सिद्धान्त हो, हेर्नुहोस्, आवश्यकताको सिद्धान्त अनुसार
कि यो सबक सिकाउन खोजेको हो कि रातारात पूर्ववर्ती सरकारले रवि लामिछानेलाई रातारात चाहिँ कुदाएको विषय छ नि त, चितवनबाट पोखरा,
पूर्वाग्रह साध्नुपर्ने त कारण त के छ र?
त्यो पूर्वाग्रह साधेको हो कि भन्ने त्यो लागिरहेको छ।
होइन, धेरैलाई चाहिँ नि अब स्थल मार्ग पनि बाट पनि विगतमा त ल्याएकै छ त, ल्याएकै छ नि, हो, प्लेनबाट पनि ल्याएको छ। अवस्था हेरी पनि हुन्छ, शान्ति सुरक्षाको अवस्था प्रतिकूल भएको बेलामा स्थल मार्ग त हामी प्रयोग त गर्दैनौँ नि त, सरकारले गर्दैन नि त होइन। थ्रेट भएको अवस्थामा अब प्रहरीले पनि सूचना डेभलप गरेरै अवस्था नर्मल भएको रिपोर्ट पाएपछि ल्यायो होला।
हो।
त्यो नर्मल हो, त्यो किन प्लेनमा ल्याएन, किन बायस भयो सरकार भन्ने कुरा भन्दा पनि एउटा उहाँलाई नियन्त्रणमा लिएको छ।
उहाँहरूलाई सबक सिकाउन पनि माइक्रोमा ल्याइयो भन्ने सम्मका चर्चाहरू यहाँ छन्।
सबक त किन सिकाउनु परेर उहाँलाई, उहाँ त मुद्दामै अब अल्झिहाल्नु भएको छ नि होइन। अब प्रमाणमाथि टेकेर अदालतले निर्णय गर्ने कुरा हो होइन। प्रहरीले त छानबिन गर्ने हो, के अरे प्रहरीले भन्दा पनि सम्पत्ति शुद्धिकरणले हो के अरे होइन, यो सम्पत्ति शुद्धिकरणले।
हो, सम्पत्ति शुद्धिकरण विभागले हो। त्यही हिसाब अब अचम्मको कुरा के छ भने तस्विरहरू पनि फटाफट सार्वजनिक भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग दीपक भट्टको तस्बिर सार्वजनिक भएको छ र अर्को छुट्टै तस्बिर भनेको दीपक भट्ट, राजेश बज्राचार्य, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, त्यसै जनार्दन शर्मा, विष्णु पौडेल सहितको एउटा तस्बिर, त्यो बसिरहेको तस्बिर र सामूहिक फोटो खिचाएको तस्बिर पनि अहिले सामाजिक सञ्जालमा भाइरल छैन। अब एउटा दीपक भट्ट भन्ने एउटा जालो, एउटा ठुलो माछालाई समातेको, त्यही जालोमा कनेक्सनमा अहिले विष्णु पौडेल पक्राउ पर्नुभयो। यो जालो कहाँसम्म छ भन्ने लाग्छ?
त्यो फोटो अहिले तपाईँ र म बोलिरहँदा त्यो फोटो एआई जेनेरेटेड भनेको छैनन् होला होइन?
हो, छैन छैन, रियल रियल भन्ने छ
छैन रियल भन्ने छ हो त। अब कुन मुखले भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न र भ्रष्टाचारीको अनुहार हेर्दिन कसरी भन्न सक्नुहुन्छ कि उहाँहरूले?
भन्ने
साँच्चै मलाई अचम्म लाग्यो। हेर्नुहोस्, मैले त्यो फोटो नदेख्दाखेरि मैले पनि बोलेको थिएन नि आजसम्म, हो।
देउसे रात पार्ने कुरा उहाँहरू कसरी गर्न सक्नुहुन्छ? हो।
त्यो फोटो नदेख्दाखेरि मैले बोलेकै थिएन नि, म चुप्प थिएँ। तर कसरी बोल्नुहुन्छ होला उहाँहरूले त्यस्तो कुरा? फोटोले त तपाईँले भनेको कुरा सरासर काटिरहेछ, तपाईँले किन बोल्नुभयो भनेर तपाईँमाथि नै प्रश्न तेर्सिरहेछ, किन बोल्ने त्यसरी? जब उनी नभइकन, त्यो दलालहरू बिचौलियाहरू नभइकन तपाईँ राज्य सञ्चालन गर्न नसक्नु हुने रहेछ त, अनि बोल्नु पनि किन त? बोल्नु भएन नि त उहाँहरूले, होइन रहेछ त। जे समाचारमा आएको, आखिर समाचारको त सत्यतामाथि त हामीले त विश्वास गर्नै पर्यो नि। नेसनल लेभलका समाचारहरूमाथि देखियो त। हेर्नुहोस् त, त्यस्तो व्यक्ति हिजो 2057 सालदेखि मात्रै एउटा 57 सालमा नक्सालमा सानोतिनो ठेक्का लिने गरेर नक्साल प्रहरी हेडक्वार्टर छिरेको व्यक्ति, त्यो पनि शेरबहादुर देउपाको नाम लिएर छिरेको व्यक्ति दीपक भट्ट, आज के अरे मित बुवाको नाम लिएर छिरेको व्यक्ति।
दीपक भट्ट, ए तपाईँ त्यसको चाहिँ साथी हुनुहुन्छ?
साँच्चै होइन, सुनेको छु मैले, जिम्मेदार अफसरबाट मैले सुनेको छु मैले होइन।
ए नक्साल प्रहरीमा, प्रहरी कार्यालयमा
57 सालबाट सानोतिनो ठेक्कामा छिर्नु भएको भन्ने कुरो त्यो बेलाको अफसरहरूले चाहिँ नि भन्नुहुन्छ। साँच्ची हो नि त उहाँहरू त, होइन र? गरेको व्यक्ति आज 24-25 वर्षमा अर्बौँको मालिक छ नि, कसरी हुन्छ?
देशका प्रधानमन्त्री मन्त्रीहरूलाई नचाउने व्यक्ति भन्यो।
नचाउँदो रहेछ यसले त हातमा चाहिँ डमरू लिएर। हेर्नुहोस् त, मलाई छक्क लाग्यो। आखिर समाचारमा आउने कुराहरू धेरै जसो त पत्याउन पनि गाह्रो छ नि, तर केही समाचारहरू त पुरै कम्प्लिट चाहिँ नि सत्य पनि देखियो कि हेर्नुहोस्, त्यस्तो अवस्था रहेछ नेपालको राजनीतिमा।
हजुर।
हेर्नुहोस्,
भनेपछि दीपक भट्ट भन्ने एकजना व्यक्तिले देशको प्रधानमन्त्री, मन्त्री चाहिँ अब प्रशासन सबै हल्लाएको रहेछ होइन?
सबै हल्लाएको पैसै रहेछ ठुलो कुरा। पैसै भनेपछि के भन्छ नि, तीन नेत्र कि के भन्छ होइन, तीन नेत्र,
पैसा फालो तमासा देखाओ भन्छ।
पैसै रहेछ सबै कुरो। पैसा भएपछि को व्यक्ति को हो, कहाँबाट आएको, कति वर्ष भयो यो आएको, यसले चाहिँ नि अनधिकृत यत्रो यत्रो आर्थिक साम्राज्य कसरी बनायो, चियो चर्चै नहुने रहेछ। थाहा त थियो त उहाँहरूलाई, 6 करोड 6.5 करोडको गाडी चढेर हिँडिरहेछ। उहाँको जन्म थलो जिल्ला घरका आसपासका बासिन्दालाई थाहा थिएन होला त्यो पैसा भ्रष्टाचार गरेर कमाएको हो, राज्यलाई लुटेको हो। तपाईँ हाम्रो चाहिँ नि हामीले बुझाएको ट्याक्समा चाहिँ उनीहरूले कब्जा गरेको थाहा छैन होला उसको जन्मथलोको नागरिकहरूलाई। तर के गर्नुहुन्छ, राज्य नै कुनै व्यक्तिको संरक्षणमा लागेपछि तपाईँ हामीले के गर्ने? बोल्ने मात्रै हो हामी त मिडियामा। अब अहिले त देखिँदो रहेछ नि त, आफूले गरेका कर्महरूको त फल त समयमै चाहिँ नि पाइँदो रहेछ नि त। एउटा यो सरकार अलि ढिलो आएर पो हो त।
देशको अर्थमन्त्री भएको मान्छे एउटा बिचौलियासँग कनेक्सन राख्छ होइन, दीपक भट्टसँग, त्यही देखियो नि।
प्रधानमन्त्रीको भएको देखियो, अब अर्थमन्त्रीको त के कुरा गर्नु र, होइन र महेशजी? प्रधानमन्त्रीहरूले त उठबस गरेको देखियो, पिक्चर साक्षी छ त। अब त मैले तपाईँलाई अघि सोधेँ नि, त्यही भएर
हो, तस्बिर आफै बोल्छ भने यसो
एआई जेनेरेटेड भनेर कतै उहाँहरूको कोही व्यक्तिबाट त आएको छैन भनेर तपाईँलाई मैले सोधेँ नि।
अहिलेसम्म भन्न भ्याउनु भएको छैन उहाँहरू।
छैन। अब त्यो जेन्युन हो भने त कसरी आउला त? हेर्नुहोस् यस्तो
भनेपछि तस्बिर आफै बोल्छ भनेको जस्तो भइरहेको छ, तस्बिरले सबै कुरा बोलिरहेको।
एकदम
तर यो कुरा उहाँहरू स्वीकार्नुहुन्न नि। जस्तो हेर्नुहोस् त, दीपक भट्टलाई अब पूर्वपक्षको लागि कारागारमा हुनुहुन्छ उहाँ, दिल्ली बजार कारागारमा, सुलभ अग्रवाल पनि कारागारमै हुनुहुन्छ होइन। दीपक भट्टलाई समातेपछि अब ठुलो माछा हिजो विष्णु पौडेल पक्राउ पर्नुभयो। अब यो जालोमा बिस्तारै चाहिँ जनार्दन शर्मा पनि तानिँदै हुनुहुन्छ भन्ने कुरा आइरहेको छ।
आउनुहुन्छ, पक्कै आउनुहुन्छ, किन नआउने? उहाँ पनि किन नआउने? जस्तो अहिले विष्णु पौडेलजी होइन समातिनु भयो, अब एउटै जिल्लाको हामी,
रूपन्देहीकै हुनुहुन्छ उहाँ पनि।
उहाँको त मलाई सबै कुरो थाहा छ, सबै थाहा छ। मैले उहाँलाई त म विद्यार्थी कालदेखि देखेको, उहाँको बारेमा सबै थाहा छ मलाई, म बुझेको छु धेरै कुराहरू। एउटै जिल्लावासी उहाँलाई त पक्कै पनि निर्दोष हुनुहुन्छ भने, उहाँले भने जस्तो होइन, निर्दोष हुनुहुन्छ भने पक्कै पनि प्रमाणले सपोर्ट गर्दैन भने त कोर्टले त उहाँलाई छोडिदिइहाल्छ नि। अब यो अर्को व्यक्तिको नाम तपाईँले लिनुभयो जनार्दन,
प्रमाण नपुग्ला तपाईँलाई त्यो लाग्छ डिआई साहब विष्णु पौडेलको?
लाग्दैन, किनभने सबै व्यक्ति, धेरैजना व्यक्तिहरू, धेरै व्यक्तिहरूको बयान लिएपछि मात्रै र बयानको आधारमा सङ्कलित प्रमाणहरू पुष्टि भएपछि मात्रै ल्याएको हो भन्ने जस्तो लाग्छ मलाई। अब अर्को व्यक्तिको नाम लिनुभयो अर्थमन्त्रीजीको,
जनार्दन शर्मालाई पनि अब तानिँदैछ, छिट्टै उहाँ पनि पक्राउ पर्दै हुनुहुन्छ भन्ने।
उहाँलाई त पहिले नै तान्नु पर्थ्यो, पहिले नै तान्नु पर्थ्यो। सुरुमै करको दर चाहिँ नि के अरे हेरफेर हो, पहिले नै ल्याउनु पर्थ्यो त्यो पात्रलाई त, उहाँलाई त हेर्नुहोस्।
हो, हेरफेर गरेर सिसिटिभीको तार काट्नुभयो भनेर।
तर ल्याइएन त्यो बेला। किन ल्याइएन तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अब अहिले यो सरकारले नगरे कसले गर्छ? अब यो सरकारले गरेन भने गर्छ कसले त, ल भन्नुहोस् त। त्यसले गर्दा आश छ अहिले यस्ता यस्ता पात्रहरू अब नेपालको राजनीतिमा अब तपाईँको राज्य लुट्ने दिन गए भन्ने यो सन्देश, गतिलो सन्देश चाहिँ दिन ढिलो पनि भइसकेको थियो महेशजी होइन।
हो,
अहिले ढिलै भए तापनि अहिलेको सरकारले अब बिस्तारै बिस्तारै सन्देशहरू प्रभावित गर्न सुरु गर्यो।
भनेपछि विष्णु पौडेल त जालोमा परिसक्नुभयो होइन, उहाँ उम्किन गाह्रो छ, किनभने उहाँका धेरै प्रकरण छ नि त।
अब तपाईँ पनि बाहिर हुनुहुन्छ हेर्नुहोस् महेशजी, म पनि बाहिर छु। हामीले
किनभने उहाँ 8 कक्षा पनि पास नभएको देशको अर्थमन्त्री बन्नुभयो भन्ने कुरा छ। उहाँ एउटा सामान्य न उहाँको चाहिँ व्यवसाय छ न केही छ, उहाँको आज यत्रो आलिसान यत्रो सम्पत्ति कहाँबाट आयो भन्ने प्रश्न छ नि त।
केही पनि छैन, केही पनि छैन छ त होइन। ल ठिक छ, एउटा सुन्नु न, एउटा राम्रै घर त ल ठिक छ बनाउनु भयो, अन्यथा त होइन नि त होइन। यत्रो वर्ष तपाईँको मन्त्री हुनुभयो, तलब भत्तै कति पाउनुभयो होला होइन।
हो।
विदेश भ्रमण जाने बित्तिकै उहाँले पाउने त डलर नै हो नि, कति जानुभएको छ नि होइन। त्यो हिसाबले घरसम्म अलिकति अलि अरू सम्पत्तिहरू अलिअलि होइन तपाईँको जस्टिफाई हुने खालका होइन, अरू घर बाहेक पनि अलिकति सम्पत्ति उहाँहरूसँग छ भने त्यो अस्वाभाविक होइन। तर 30 करोड सेयर भनेको छ, कता लगानी भनेको छ, जग्गामा चाहिँ नि लगानी भनेको छ, आफ्नो नाममा प्रत्यक्ष होइन, लाभ अरूलाई दिलाउने है, राज्यका यस्ता चाहिँ नि व्यापारी व्यवसायीहरूलाई चाहिँ नि होइन तपाईँको प्रयोग गरेर त्यहाँबाट चाहिँ लाभांश आफूले लिने।
हो।
हेर्नुहोस् है, त्यो लाभांश चाहिँ नि अरूको नाममा राख्ने सबै भनेपछि त्यो कसले भन्थ्यो? आजै एउटा राम्रै एकजना व्यक्ति, उहाँले राम्रै बोल्नुहुन्छ, उहाँले बोलेको सुनिरहेको थिएँ मैले, 13 कि 14 अरबको सम्पत्तिमाथि छानबिन हुँदैछ अरे। हेर्नुहोस् त, 13 कि 14 अरबको सम्पत्तिमाथि।
हो।
यत्रो सानो अर्थतन्त्र भएको देशमा एउटा पूर्व अर्थमन्त्रीले 13-14 अरबको सम्पत्ति को छानबिन हुँदैछ भनेपछि आश्चर्य पर्ने विषय होइन यो।
हो।
मैले आजै मात्र तपाईँ आउनुभन्दा 10-15 मिनट अगाडि मैले हेरिरहेको थिएँ, एकजना व्यक्तिले बोल्नु भएको थियो 13 कि 14 अरबको सम्पत्ति छानबिन हुँदैछ अरे।
कहाँबाट आयो यो त सम्पत्ति होइन? राज्यकै दोहन त हो नि यो।
कहाँबाट आयो? सबै राज्यको दोहन हो नि, अनि कहाँबाट आउँछ त? कहाँबाट आउँछ? तपाईँ हाम्रै
हामीलाई हेर्नुहोस् त, बिहान बेलुका पनि मुख जोड्न धौधौ छ, विभिन्न कारणले गर्दाखेरिमा चल्नु परेको छ। उहाँहरू न व्यवसाय न केही।
न केही न केही। तपाईँ हेर्नु, तपाईँ बिहानदेखि नै हिँड्नुहुन्छ, बिहानदेखि साँझसम्म चाहिँ हिँड्नुहुन्छ होइन?
हामी बिहानदेखि बिहानसम्म बेलुकासम्म मेहनत गर्छौँ।
हो त। हेर्नु त, उहाँहरूलाई केही गर्न परेन, घुम्ने चेयरमाथि बस्यो, पुगिगयो, आदेश दिए पुगिगयो। गर्ने त छँदैछन् अरू, उसले राम्रै गर्छ, त्यो बापत उहाँहरूलाई पनि गरिदिन्छ, गर्यो पनि र देखिया पनि छ।
भनेपछि गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कम्युनिस्ट भनेको चाहिँ कम्युनिस्टमा उहाँहरूले त्यसलाई भरपुर सदुपयोग गर्नुभयो होइन?
कम्युनिस्ट मात्र नभनौँ, यहाँ धेरै छन्। अहिले त विष्णु पौडेलजीको मात्रै नाम आइरहेछ।
आइराखेको छ, उहाँ भर्खरै पक्राउ परेको भएर।
हो, सत्ता त कमाई खाने भाँडो भए रहेछ, समाजसेवा हो नि यो त सत्ता। तपाईँ हामी भन्नुहोस् न, विद्यार्थी राजनीतिमा पढ्दाखेरि त हामीले त यो राजनीतिलाई चाहिँ नि समाजसेवाको रूपमा लिन्थ्यौँ कि सुरुवातमा, होइन? हाम्रा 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 अभिभावकहरू, सिनियरहरू राजनीति गर्दाखेरि पनि होइन, सामाजिक यो सेवा हो, यो सामाजिक काम हो भन्थे के। अहिले त होइन रहेछ यो त। सामाजिक सेवाले त यसको परिभाषा त फेरिसकेको रहेछ अहिले त। अहिले त कमाउ धन्दा रहेछ यो त, कमाउ धन्दा। राजनीतिमा आऊ अनि भ्रष्टाचार गर्ने लाइसेन्स लिएर जाऊ, त्यसपछि जे जे गर्नु छ गर, 3 पुस्ता मात्रै होइन 7 पुस्ता जोड बस। देखियो त्यही अहिले,
राजनीति भनेको कमाउने लाइसेन्स,
त्यस्तै त देखियो त। अब सबैको फेरि एउटा व्यक्तिको मात्रै होइन,
सबभन्दा राम्रो फस्टाएको व्यवसाय होइन नेपालमा,
फर्स्ट आएको एउटा हो। कहिले पनि यो घाटा कहिले पनि नहुने व्यवसाय रहेछ कि यो।
घाटा नहुने व्यवसाय।
लगानी पनि गर्न नपर्ने, फेरि कति सजिलो हेर्नु न। एकजना पूर्व प्रधानमन्त्रीको भान्जाले ग्यास, त्यो बेलामा ग्यासको चाहिँ नि अभाव सिर्जना गरेर रातारात कति अरब चाहिँ नि कमाएको भनेर त त्यही पार्टीकै नेताहरूले बोलिरहेको मैले सुनेको थिएँ। एकजना प्राइम मिनिस्टरको भान्जा, तपाईँले पनि सुन्नुभयो होला त्यो न्युज त।
हो।
हेर्नुहोस् त, अर्बौँ अर्बौँ केही चुट्कीको भरमा चाहिँ नि अर्बौँ आउँदो रहेछ। अब के गर्ने अब?
साहब, अब जब विष्णु पौडेल पक्राउ पर्नुभयो, एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रेस वक्तव्य जारी गर्नुभयो। उहाँले अब उल्टै धम्कीको भाषा दिँदै हुनुहुन्छ कि के भन्नुभएको छ भने विष्णु पौडेलको गिरफ्तारी सरकारको अराजनीतिक, अलोकतान्त्रिक र नाङ्गो प्रतिशोधको पराकाष्ठा भन्नुभएको छ।
त्यस्तो परिपत्रलाई अब सरकारले वास्ता गर्न हुन्न, होइन? ठिक छ, लेख्नुहुन्छ उहाँहरूले त, उहाँहरूको त अब पार्टीको नेता हो, होइन र? उहाँको त पार्टीको नेता हो, जिम्मेवार नेता हो, अब लेख्नुहुन्छ उहाँहरूले। तर सरकार चाहिँ आफ्नै चालमा हिँड्नुपर्छ, त्यसलाई कुनै महत्त्व दिनुहुन्न। हेर्नुहोस्, किनभने सरकारले प्रमाणको अभाव बिना कोही पनि व्यक्तिलाई गिरफ्तार गर्दै गर्दैन। अहिले उहाँलाई सम्भवतः आज अदालतमा पेश गरे गरेन,
हो, उहाँलाई सम्पत्ति शुद्धिकरण विभागमा ल्याइएर अब अनुसन्धान गरेर मुद्दा चलाउने भन्ने कुरा छ।
विशेष अदालतले मुद्दा चलाउँछ, हो दायर गर्छ।
विशेष अदालतमा दायर गरेर
अब हेर्नु न, अदालत त्यो उसले विशेष अदालतले म्याद थपिदियो भने त, हिरासतमा राख्ने पुर्जी दियो भने त प्रमाण त सङ्कलन भएकै रहेछ नि त उहाँको विरुद्धमा लाग्ने।
म्याद थपेर। हो।
त्यसै त अदालतहरूले म्याद त दिँदैन, पक्राउ पुर्जी जारी त गर्दैन, होइन? अब हेरौँ
तर प्रदीप गेवालीले चाहिँ पहिला राम्रोसँग अनुसन्धान गरेर, गहिरोसँग चाहिँ अनुसन्धान गरेर बल्ल पक्राउ गर्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ सरकारलाई फेरि।
कति गहिरो, कति गहिरो। महाप्रसाद अधिकारीजी राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ हुनुहुन्थ्यो होइन त्यो बेला, उहाँलाई म सोध्दैछु कति गहिरो त्यो बेलामा उहाँले मुद्दा चाहिँ नि अगाडि बढाउँदा, सम्पत्ति शुद्धिकरण आयोगलाई निर्देशन दिँदा उहाँको सत्ता कुर्सी हल्लेको होइन?
हो।
कति गहिरो अनुसन्धान, 3 वर्षदेखि त अनुसन्धानै छ नि, कति गहिरो। म उहाँलाई नै सोधिरहेको छु। प्रदीप गेवालीजी एमालेको नेताहरूमा इमान्दार नेताको रूपमा नाम आउँछ उहाँको, उहाँले त सही बोलिदिनु पर्यो नि, इमान्दार नेताको रूपमा नाम आउँछ उहाँको। आजसम्म कुनै त्यो आर्थिक चाहिँ नि गलत आर्थिक दायित्व उहाँले बोक्या जस्तो लाग्दैन प्रदीप गेवालीजीले।
हो।
सही कुरो बोल्नुपर्छ। कति गहिरो अनुसन्धान, महाप्रसाद अधिकारीजीबाट सुरु भएको अनुसन्धान, यहाँ त उहाँ फेरिएर पनि अर्को गभर्नर हुनुहुन्छ अहिले, 1 वर्ष हुन थाल्यो क्यारे। अनि कति गहिरो अनुसन्धान
तर उहाँ अझै पहिलो चाहिँ गहिरो अनुसन्धान अनि पक्राउ होस् भन्दै हुनुहुन्छ, पक्राउ भइसकेपछि।
होइन, गतिलै अनुसन्धानै गरे होला पक्कै पनि। गतिलो अनुसन्धान नभइकन त्यो हैसियतका व्यक्तिहरूलाई गिरफ्तार गरिँदैन, गरिँदै गरिँदैन। तपाईँ हामी जस्तो लेमेन कहाँ हो र? उहाँ त पाँच पाँच पटक त अर्थमन्त्री मात्रै
हो।
हेर्नुहोस्।
अब एमाले सचिव महेश बस्नेतले कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो भन्ने चेतले प्रतिवाद गर्नुपर्छ भन्दै हुनुहुन्छ फेरि।
होइन, उहाँहरू चाहिँ नि अब प्रत्येक इस्युहरूमा उहाँहरूको अभिव्यक्ति त आउँछ होइन। अब आफ्नो पार्टीको लाइन अनुसार बोल्नुपर्छ उहाँहरूले पनि होइन। उहाँहरूले आफ्नो व्यक्तिगत भन्दा पनि पार्टीको लाइन अनुसारै बोल्नुपर्छ, बोल्नुहुन्छ उहाँहरू होइन। अब यो प्रकरणमा बोल्न उपयुक्त थियो कि थिएन त्यो त उहाँहरूलाई नै थाहा होला। हेर्नुहोस्, मैले के भन्नु
अब एसपीले चाहिँ माथिको आदेश अनुसार नै ससम्मान पक्राउ गरेका हौँ भन्दै हुनुहुन्छ, तर उहाँहरूलाई फेरि यसलाई चाहिँ प्रतिशोधपूर्ण धरपकड गरियो भन्ने हिसाबले बुझ्नु भएको छ एमाले।
होइन, त्यो होइन, उहाँहरूले बुझ्ने त त्यही नै हो नि, बुझ्ने त त्यसरी नै हो नि, हामीलाई प्रतिशोध साथ दियो होइन भन्ने नै हो नि।
धरपकड गरियो, कार्यक्रम स्थलबाटै पक्राउ गरियो, रातारात माइक्रोमा हालेर ल्याइयो, त्यो रवि लामिछानेको हुँदा जस्तो थियो त्यस्तै छ क्या कुरा अहिले पनि।
बुझेँ, मैले बुझेँ त्यो होइन। उहाँहरूले अब भन्न पाउनुहुन्छ नि त, भन्न पाउनुहुन्छ। अब सरकारले गर्ने काम गरिरहेछ, उहाँले भन्न पाउनुहुन्छ, आफ्नो पार्टीको नेता हो, केन्द्रीय के अरे केपी ओली शर्मा पछि उहाँको होइन र पार्टीमा वरिष्ठ हो नि उहाँ त होइन,
हो हो हो, उपाध्यक्ष हो पार्टीको।
उपसभापति होइन हो त। भन्न त पाउनुहुन्छ नि, भन्न त पाउनुहुन्छ नि, आफ्नो पार्टीको त्यत्रो उपल्लो दर्जाको नेताको सपोर्टमा त बोल्न पाउनुहुने भयो नि त उहाँहरूले। सरकारले गर्ने काम आफ्नो गरिरहेछ,
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट विष्णु पौडेललाई अदालत लैजाने तयारी भयो भनेपछि अब म्याद थप्ने कुरा आउँछ।
त्यही हो, त्यही हो म्याद थप्ने। यो सम्पत्ति शुद्धिकरणमा त महेशजीलाई पनि थाहा होला, यसमा त हद म्याद 90 दिनको हुन्छ, 90 दिनको हुन्छ हद म्याद
हो, 90 दिनसम्म थुनेर पनि अनुसन्धान गर्न
सम्म नभए सरकारले अगाडि पनि बुझाउन सक्छ आयोगले।
सक्छ। साहब, अब कुरो कहाँनिर आइराखेको छ भने जब दीपक भट्टलाई समातियो, अब जनार्दन शर्मालाई समात्ने कुरा आइराखेको छ। अर्को अचम्मको कुरा त के आइराखेको छ भने जनार्दन शर्मालाई मात्र होइन, यो कनेक्सनबाट अब अमरेश कुमार सिंह पनि तानिँदै हुनुहुन्छ, रासपा सांसद। उहाँको पनि व्यवसायी दीपक भट्टसँग राम्रै कनेक्सन भएको र उहाँलाई पनि पक्राउ गर्ने कुरा, र दीपक भट्टलाई पक्राउ गरेपछि उहाँ रासपा सरकारसँग पनि रुष्ट र त अहिले पहिलो प्रथम महाधिवेशनमा पनि उहाँ चितवनमा पनि हुनुहुन्न, त्यसकारण यही कनेक्सनबाट रासपा सांसद अमरेश कुमार सिंह पनि पक्राउ पर्दै हुनुहुन्छ भन्ने कुरा आइरहेको छ नि।
सुखद हुन्छ उहाँलाई समात्यो भने पनि, आश्चर्य नमाने हुन्छ। हेर्नुहोस्, कसको रहन्छ सम्बन्ध दीपकजीसँग? दीपक भट्टसँग रिलेसन नभएको व्यक्ति त नेपालको राजनीतिमा कोही पनि छैनन् जस्तो पो भयो त। अब त मैले सोचेकै थिएन अमरेशजीको पनि कनेक्सन छ होला भनेर। अहिले तपाईँले नै भनेर सुनाउनु भयो होला, अब हो कि होइन त्यो त अब मिडियामा आएको कुरा होइन यो
हो हो हो।
महेशजी, होइन हो त। यो कसको रहेनछ के उसित दीपक भट्टसँग चाहिँ नि कनेक्सन, छक्कै पर्यो। हेर्नुहोस् त,
एउटा व्यक्तिले राज्य सञ्चालन गरिराखेको रहेछ होइन,
हेर्नुहोस् त, अब अपर्च्युनिटी नपाएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँले महाधिवेशन नै बहिष्कार गर्नुभयो होइन र?
गर्नुभयो। हो।
अनुशासनात्मक कारवाही पनि पार्टीले गर्छ होला अब चाँडै, सम्भवतः गर्छ होला, पक्कै पनि निलम्बन पनि गर्न सक्ला। हेर्नुहोस्, त्यो किन स्वार्थको पद उहाँले पाउनु भएन। बालेन शाहजी प्रधानमन्त्री हुँदासम्म मैले त सुरुकै दिनमा चाहिँ नि बोलेको थिएँ मैले टिभीमा, सुरुकै दिनमा उहाँले कुनै पनि पद पाउनुहुन्न है।
हो।
हेर्नुहोस्, हेर्दै गर्नु होला, लेख्नु होला, किनभने बालेन शाहजीले मन्त्रीमण्डल एकदमै स्वच्छ सफा बनाउन चाहनु भएको छ। हिजोका विवादित पात्रहरूलाई कसैलाई पनि लिनुहुन्न उहाँले, भनेकै थिएँ मैले सुरुकै दिनमा।
साहब, विष्णु पौडेलको गिरफ्तारीले चाहिँ अब यो सकारात्मक सन्देश दिइराखेको छ। तपाईँले एउटा अन्तर्वार्तामा ग्रे लिस्टबाट बाहिर निस्किने बाटो पनि यो हुनसक्छ भन्ने कुराहरू पनि आइराखेको छ।
हो, एउटा तपाईँले राम्रो प्रश्न महेशजी। अब अहिले के छ भन्दाखेरि ग्रे लिस्टमा किन पर्यो, पहिलो कुरो हामी यो बुझौँ।
हो।
बेसिक नर्म्स पनि यो तपाईँको भ्रष्टाचारको केसहरूमा बेसिक नर्म्स पनि चाहिँ नि पालना गरिएन के।
भन्नाले कारवाही कसैलाई पनि कारवाहीको दायरामा ल्याइएन। भट्टाभट बरु छोड्ने काम भयो हो, बरु छोड्ने काम भयो है, तर कारवाहीको दायरामा ल्याइएन। हेर्नुहोस्, ग्रे लिस्टमा त पार्यो, यो 2081 सालमा होला हो, 81 सालमा हेर्नुहोस्।
हो।
अब सुध्र है भनेर त्यही बेला नै केही गाइडलाइनहरू यो तपाईँको फाइनेन्सियल एक्सन टास्क फोर्सले
हो, FATF।
हो दिएको थियो होइन, दिएको थियो उसले, तर हामी अलिकति पनि गम्भीर भएनौँ हो। अहिले फेरि जुन 17 देखि 19 सम्म होला, सायद म डेट सही छु होला, जुन 17 देखि 19 सम्म फ्रान्समा विस्तारित बैठक भयो, फाइनेन्सियल एक्सन टास्क फोर्स को विस्तारित बैठकमा तिमीहरू नेपालले यो क्षेत्रमा सुधार गर्न सकेन है भनेर 6वटा बुँदा अझ पनि यो 6वटा बुँदामाथि टेकेर सुधार चाहिँ नि गर्नुपर्ने आवश्यकता भनेर अहिले चाहिँ नि किटानीका साथ नेपाललाई निर्देशन दिएको अवस्था छ। त्यसमा 6वटामा केही बुँदाहरू त महत्त्वपूर्ण छन्। हेर्नुहोस्, हुन्डीको कारोबार होइन, तपाईँको अनौपचारिक मार्गबाट हुने आर्थिक कारोबारहरूमा बढीभन्दा बढी निगरानी कारवाही एउटा त्यो छ। हेर्नुहोस्, अर्को कुरा तपाईँको सम्पत्ति शुद्धिकरण लगायत आर्थिक अपराध हेर्ने निकायहरूको सुदृढीकरण र त्यसको अनुसन्धान क्षमता अभिवृद्धि गर्नुहोस् है। अर्को तपाईँको घर जग्गा कारोबार हो, घर जग्गा ब्याङ्किङ कारोबार, घर जग्गा कारोबार लगायतका चाहिँ नि कारोबारहरू चाहिँ नि पारदर्शी छैनन्, अनधिकृत मार्ग प्रयोग गरेर यो व्यापार हुन्छ। यो व्यापारलाई पनि यो चाहिँ नि के अरे के भन्छ नि यसलाई तपाईँको राज्य प्रणालीभन्दा बाहिरबाट गरिने यो आर्थिक अनियमितताका कामहरूलाई पनि गम्भीरताका साथ चाहिँ नि सरकारले यो हेर्नुपर्छ भनेर 6वटा मुद्दा।
हजुर।
र अर्को हेर्नुहोस् है, अर्को ठुलो फेरि एक नम्बरमा जहिले पनि यो फाइनेन्सियल टास्क फोर्सले केमा जोड दिन्छ भन्दाखेरि आतङ्कवादी क्रियाकलापमा फाइनेन्सियल लगानी, यसलाई चाहिँ नि जहिले पनि विदेशी संस्थाहरूले एक नम्बरमा राख्छ। हेर्नुहोस्, हुन त हामी कहाँ त्यो समस्या आजको मितिसम्म मैले त देख्दिनँ, तर पनि जति पनि फन्डहरू आएका छन् नि त नेपालमा त आएका छन् नि फन्ड त होइन, सरकारी द्वार मार्फत आउनुपर्ने हो नि, जानकारी नै छैन कसले कुन स्रोतबाट कति रकम ल्यायो, त्यो रकम चाहिँ नि लगानी कहाँ भएको छ, त्यो आवधिक रिपोर्ट त सरकारसँग हुनुपर्ने हो नि, विगतमा छैन।
हजुर।
सबै ल्याउने नै तपाईँ र म छु, तपाईँ र म चाहिँ नि विभिन्न पार्टीसँग आबद्ध भनेपछि कसले खोज्ने? मन्त्री तपाईँको जुन मन्त्रालयले हेर्नुपर्ने हो त्यो मन्त्रालयको मन्त्री नै कि तपाईँको पार्टीको कि मेरो पार्टीको, सिद्धिको त। त्यसले गर्दा यो टास्क फोर्सले गम्भीरता देखाएको छ हेर्नुहोस् है।
हजुर।
त्यो गम्भीरतालाई चाहिँ नि अब सरकारले को यो पक्राउको प्रकरण र लगत्तै तपाईँले लिएका नामहरू त्यो पात्रहरूलाई अनुसन्धानको दायरामा ल्यायो भने विदेशीले बल्ल नेपाललाई हेर्ने दृष्टिकोणमा चाहिँ नि परिवर्तन ल्याउँछ जस्तो लाग्छ मलाई।
हो। अब जनार्दन शर्मालाई, अमरेश कुमार सिंहलाई पनि पक्राउ गर्न। हजुर। डेसाब, अब पछिल्लो समयमा पासपोर्ट छपाई घोटाला प्रकरण पनि चर्चामा छ। यही बीचमा आर्जु राणा र शेरबहादुर देउवाले अब हङकङबाट रहेछ भन्ने पुष्टि भएको छ।
हजुर,
अहिले चाहिँ एउटा लामो इमेल चाहिँ सम्पत्ति शुद्धिकरण विभागलाई लेखेर हामी नेपाल आउन चाहन्छौँ, हामीलाई वातावरण बनाउनु पर्यो, हामीमाथि धरपकड नहोस्, अब हाम्रो सबै कुराहरू प्रमाणित नभएको कुराहरू आइसकेका छ भनेर उहाँहरू ढाकछोप गर्ने एउटा पत्र लामै लेख्नु भएको थियो। त्यही बिचमा अब पासपोर्ट छपाई घोटाला प्रकरण र भुटानी शरणार्थी प्रकरणको फाइल खोलेर अहिले अनुसन्धान भइरहेको छैन। अब उहाँहरू चाहिँ जुन हिसाबले हङकङको गल्लीमा हिँड्दै गरेको दृश्य पनि आयो, शेरबहादुर देउवा अगाडि अगाडि लुखुर लुखुर एकदमै कमजोर अनुहार अथवा कमजोर शरीर जस्तो देखिन्छ र महँगै गाडीमा चढेको दृश्य पनि हामीले देख्यौँ। कसरी हेर्नु भएको छ उहाँहरूको यो अभिगत? 5 वर्ष 5 पटकसम्म देशको प्रधानमन्त्री राष्ट्रमन्त्री भएको व्यक्ति आज देशमा दुई पाइला राख्न नपाएर भाग्रे भाग गुमनाम गल्ली गल्ली भौतारिनु परेको यो दृश्य।
हो, मैले पनि त्यो दृश्य हेरेँ, गाडी चढेको 9988 नम्बरको गाडी रहेछ, राम्रै गाडी, तपाईँले भने जस्तो राम्रै गाडी रहेछ, चढेको देखेँ।
हो।
अब उहाँहरूलाई त हेर्नुहोस् जहाँ गए पनि होइन, अब आफन्त होलान्, पार्टीकै शुभेच्छुक चुकहरू होलान् त्यहाँ, हुन्छन् नि होइन। त्यहाँ पनि पार्टी दलै नेपाली काङ्ग्रेसको एउटा युनिटै हुन्छ होला, सबै देशमा चाहिँ हुन्छ नि होइन। एउटा के विभाग हुन्छ, प्रदेश विभाग भन्ने हुन्छ।
विभाग हुन्छ, प्रदेश विभाग भनेर हुन्छ।
उहाँहरूलाई त जहाँ गए पनि गाह्रो छैन, गाह्रो त गरिब जनतालाई मात्रै हो। तर उहाँहरूलाई आउनुपर्ने बाध्यता छ यहाँ, किनभने सबै चिज यहीँ छ, पारिवारिक सदस्यहरू यहीँ हुनुहुन्छ, उहाँको आफन्तहरू यहीँ छन्। अब आउनु त पर्यो नि त, नेपालै छोडेर त जाने कुरो भएन, सघाउनु पर्यो अनुसन्धानलाई।
उहाँहरू आउनुलाई त आउने जस्तो छाटकाट देखिँदैन।
आउनुहुन्छ जस्तो लाग्छ मलाई त, आउनुहुन्छ जस्तो लाग्छ मलाई लाग्छ। अब किन हो यो पालि अलि लामै मेडिकल चेकअप भयो, यो पालि अलि लामै भयो।
त्यो मेडिकल चेकअप हो त गल्ली गल्लीमा हिँडेर गाडी चढ्ने दृश्य नक्सा डेई साहब।
हो होइन होइन, एउटा कुरा के हुन्छ, चेकअप गर्ने पनि त समय हुन्छ नि त, बिहान होला साँझ होला, बाँकी अवकाशको समयमा उहाँहरू हिँड्नु भयो होला, त्यो पनि हुनसक्छ नि। सबै कुरालाई नेगेटिभ चाहिँ डालोमा नहालौँ न होइन, आउनु त पर्छ, आउनुपर्छ। सरकारले अहिले कसैलाई पनि छोड्दैन भन्ने सन्देश दिइसकेका छ हो। अस्ति महाधिवेशनमा पनि प्रधानमन्त्रीजीले नै स्पष्ट रूपले बोलिसक्नु भएको छ। हामी कोही यो के अरे के शब्द छ नि एउटा खुब के अरे
हामी कसैसँग प्रतिस्पर्धा गर्न हो, प्रतिशोध।
प्रतिशोध हामी साध्दैनौँ भन्नुभएको छ उहाँले, होला पनि। अब सर्वसाधारण जो पाए त्यही नेतालाई समातेको पनि त कहाँ छ र, छैन नि। जो जो ठ्याक्कै हो समाउने बित्तिकै कोही कोही नेतालाई समायो भने कसैले पनि जिब्रो टोक्दैन कि ओहो त्यस्तो सादगीपूर्ण नेता इमान्दारलाई समात्यो भन्दैनन् कि। जतिलाई सरकारले टार्गेट गरिरहेछ नि सबै केही न केही कैफियत देखिने व्यक्तिहरूलाई नै उहाँहरूले टार्गेटमा राख्नु भएको जस्तो लाग्छ मलाई।
देश साहब, तपाईँले उपचारको कुरा गर्नुभयो, देशको 5 पटक प्रधानमन्त्री भएको सेवा आफ्नो देशको उपचारसँग आफूले निर्माण गरेका चाहिँ अस्पतालसँग पनि भर नभएर यत्रो लामो उपचार गर्ने विषय पनि त एउटा बहसकै विषय, दुखद विषय हो नि त।
दुखद विषय हो, दुखद हो यो कुरा तपाईँहरूले पनि सोध्नु भएको छ, मैले पनि जवाब दिएको छु धेरै पटक। दुखद हो, यत्रो पटकसम्म 35-37 वर्ष तपाईँहरू सत्तामा रहनुभयो हो, एउटा कुनै राम्रो हस्पिटल पनि बनाउन सक्नु भएको रहेछ, त्यसको त यो उदाहरण हो नि त एउटा, होइन र?
उहाँले के गर्नु भएछ त सत्तामा आएर?
फेरि उहाँलाई लाग्ने रोगहरू जस्तो उहाँलाई मात्र मैले भने होइन, इङ्गित गरेको व्यक्तिलाई हुँदै होइन, मैले समग्रमा भनिरहेको छु। नेताजीहरूलाई लाग्ने रोग तपाईँ हामीलाई पनि लागेको छ, तर हाम्रो ट्रिटमेन्ट यही हुन्छ। फेरि एकचोटि सन्दुक रुइतजीले बोलेको मलाई याद आउँछ, एउटा विदेशी आउनुभयो अरे के, विदेशी आँखाको ट्रिटमेन्टको लागि आउनुभयो अरे, मैले ठ्याक्कै भुलेँ अहिले नामै लिनुभएको थियो, आउनुभयो अरे उहाँले, अनि आएर चाहिँ ट्रिटमेन्ट गरेर आफ्नो देश फर्किने क्रममा के भन्नुभयो अरे थाहा छ? मेरो देशमा भन्दा पनि आँखाको ट्रिटमेन्ट नेपालमा राम्रो रहेछ भनेर उहाँले टिप्पणी गरेर जानुभयो अरे के। तपाईँ हामीलाई उहाँहरूलाई जस्तै लागेको रोगको लागि हामीलाई विदेश जानै पर्दैन, यहीँ ठिक हुन्छौँ हामी। अब उहाँ जाने कारण होला केही, अब होला,
उपचार नै होला कि उहाँ भाग्नु भएको होला त डिआई साहब?
त्यो मात्रै होइन होला, धेरै कुराहरूको व्यवस्थापन। एउटा विकल पौडेल भन्नेको त सम्पत्ति डलर घर जग्गा त्यत्रो चाहिँ नि विदेशमा हुन्छ भनेपछि उहाँहरूले नै खटाएको हो नि त। कुन दर्जा हुन्छ त्यो? कुनै सुरक्षणम मुद्रण प्रेसको त्यो प्रमुखको कुन दर्जा हुन्छ, कुन दर्जा हुन्छ थाहा छैन मलाई, सचिव स्तरको त होइन।
हो हो हो, प्रिन्टिङ प्रेस।
त्यो तहको कर्मचारीको त अमेरिका लगायत सिङ्गापुरसम्म चाहिँ नि अथाह सम्पत्ति, ब्याङ्क ब्यालेन्स हेर्नु त डलरमा अर्बौँ, उहाँहरू त देशको प्रधानमन्त्री भएको महानुभावहरू हो।
डिआई साहब, अब राजधानी छपाई घोटाला प्रकरण जहाँ सुनिल थापाको छोरा सिद्धार्थ थापा फरार हुनुहुन्छ होइन, आर्जु राणालाई 3 दिनभित्र अख्तियारले बयान दिन आउनु भनेर त्यो जलेको घरमा, भग्नावेश भएको घरमा गएर पत्र टाँसियो। आर्जु राणाले इमेल पठाएर 3 दिनमा त म आउन सक्दिनँ भन्नुभयो, यहीँ हङकङ हुनुहुँदो रहेछ होइन, चाह्यो भने 5 घन्टाको चाहिँ फ्लाइटको बाटो रहेछ। अब उहाँहरूमाथि चाहिँ उहाँ लगायत 18 जना विरुद्ध मुद्दा दायर भएको छ पासपोर्ट छपाई घोटाला प्रकरणमा राजधानीको, र 10 अर्ब बिगो दाबी गरिया छ। यसलाई कसरी हेर्नुहुन्छ यो मुद्दा?
हिजो मुद्दा दायर भयो होइन, हिजो मुद्दा दायर भयो।
हो, हिजो दायर भयो।
यो स्वाभाविक छ, यो मुद्दा दायर गर्नुपर्ने विषय नै हो। धेरै धेरै यसमा चाहिँ नि एउटा कम्पनीले नै यो होइन, जर्मन कम्पनी त ठेक्का लिने भयो, फ्रेन्च कम्पनी हो कि कुन कम्पनीले त कुन कम्पनीले उजुर हालेको हो कि, किनभने उनीहरूको बोलपत्र भन्दा बढी यिनीहरूको स्पेसिफिकेसनमा पनि त्यो कम्पनीले होइन को भन्दा यिनीहरूको चाहिँ नि ज्यादा भनेर त्यही कम्पनीले नै चाहिँ नि जाहेर गरेको आधारमा यो मुद्दाको चाहिँ नि सुरुवात भयो क्यारे, मैले बुझेसम्म है।
हो, जर्मन कम्पनी हो, हो हो, फ्रेन्च हो। हो हो।
यो व्यक्तिले कुनै चाहिँ नि उजुरी गरेको होइन, होइन, त्यस्तो लाग्छ है मलाई। अब त्यही कारणले गर्दा यो मुद्दाले चाहिँ नि सुरुवात होइन भयो। अब पछि बुझ्दै जाँदा त प्रशस्त कैफियतहरू देखिए। इभेन परराष्ट्रकै कर्मचारीहरूले पनि आर्जु म्याम, त्यो डाइरेक्टर, राहदानी विभागको डाइरेक्टर होइन, अर्को एकजना निर्देशकको सम्बन्धमा त धेरैले बयान चाहिँ दिएको अवस्था छ।
हो, जयवीर देउवा अब केपी ओलीसम्म चाहिँ यहाँ कनेक्सन हुने देखिराखेको छ यसमा पनि,
उहाँको त मैले त सुनिनँ, तर
किनभने केपी शर्मा ओली पछि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ पनि यो अनुसन्धानमा तानिन सक्नुहुन्छ
नै प्रधानमन्त्री भएकै कारणले गर्दा अनुसन्धानमै उहाँ पनि तानिनुपर्छ भन्ने त होइन, होइन। उहाँको संलग्नताको चाहिँ आधार पनि त हुनु पर्यो नि, होइन। प्रधानमन्त्री नै सबै गतिविधिमा संलग्न हुन्छन् भन्ने पनि सम्भव त हुन्न होला, होइन, आफ्नो व्यक्तिगत इन्ट्रेस्ट बाहेकै फेरि, होइन, कुनै कुनै इस्युहरूमा त इन्ट्रेस्ट पनि हुन्छ नि त, होइन।
हो
त्यो बाहेक पिएमहरू सबै संलग्न हुन्छ भन्न पनि हुँदैन, त्यो प्रमाणमाथि नटेकिकन, होइन। अब यो मुद्दा तपाईँले भन्नुभयो पासपोर्टवाला त यो त धेरै अनियमितता भएकै देखियो।
हो, 10 अर्बभन्दा बढी त बिगो
धेरैले चाहिँ नि तपाईँको यो मुद्दामा प्रशस्त कैफियत पनि उठाएका छन्, जसले जसले बयान दिएको छ है।
हो।
फेरि अहिले त्यसमा त्यो बयान दिने मध्येका पनि त्यही 5-7 जनालाई फेरि मुद्दा दर्ता भएको छैन नि फेरि। त्यसले गर्दा के हामी बुझ्छौँ भने पक्कै पनि निष्पक्ष तौरबाट यो मुद्दाको अनुसन्धान भएको हो कि जस्तो लाग्छ मलाई,
अब यो एउटा नजिरलाई हेर्दा के लाग्छ, एउटा पासपोर्ट छपाई जस्तो प्रकरणमा पनि राष्ट्र मन्त्री भएको व्यक्ति मुछिने, उहाँहरू बयान दिन नआउने भाग्रे भाग, अब सिद्धार्थ थापाको पनि भाग्रे भाग, यो एउटा सानो काण्ड हो नि त यो त पासपोर्ट छपाई घोटाला त, योभन्दा ठुल्ठुला काण्ड पनि यो देशमा छन्।
होइन। महेशजी, 10 अर्बको घोटाला त यो त ठुलै हो नि, होइन र?
कसरी हेर्नु भएको छ यहाँले? हो।
ठुलै हो नि यो त, 10 अर्बको घोटाला ठुलै हो नि यो त। अब आर्जु म्यामको तपाईँले नाम लिनुभयो होइन, उहाँको प्रत्येक इस्युहरूमा नाम आउँछ, कुन्नी किन हो हेर्नुहोस्, प्रत्येक इस्युहरूमा हो कि होइन, हामीलाई थाहा छ नि त।
मलाई जहाँ पनि चाहिँदो रहेछ होइन, त्यसलाई
त्यस्तै लाग्छ काङ्ग्रेसकै नेताहरूले भन्छन् भने तपाईँ हामीले भन्नै पर्दैन कि काङ्ग्रेसकै नेताहरूले नै बोलेको त हामीले पनि सुनेका छौँ नि, होइन र?
भाग चाहिने रहेछ उहाँलाई।
त्यहाँ केही नबुझाइकन टिकट त पाइन्थेन भनेपछि यो त अर्बौँको चाहिँ नि पासपोर्टको घोटालाको त कुरै नगरौँ न, के अवस्था थियो होला यो। पक्कै पनि अब खाएपछि त होइन पछाडिबाट फाल्नै पर्छ, हेर्नुहोस्, हो कि होइन? हेर्दै जाउँ अब के के हुन्छ।
देश अब यो खालको भ्रष्टाचार यो देशमा 35 वर्षमा होइन, हामीलाई त जनताहरूलाई त एकदमै यो निराश हुने कुरा हो नि।
एकदम यो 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 राष्ट्रिय स्वतन्त्र पार्टीको यो स्तरको चुनावमा समर्थन महेशजी त्यत्तिकै होइन रहेछ के।
ती भ्रष्टाचार हेर्नुहोस् त यो।
मलाई पनि यो तहको भ्रष्टाचारको बारेमा यो तहको होला भनेर मलाई पनि लागेको थिएन। हेर्नु त अहिले खुल्दैछ। अब यो सरकारको पालामा अब यो एक वर्षकै बिचमा, यो एक वर्ष त उहाँहरूको त सुशासनको मुद्दा हो नि त।
हो
अब यो एक वर्षमा तिन महिना, 3.5 महिना त गयो, बाँकी 7, 6.5 महिना त बाँकी नै छ त अझै।
हो
अब यो कति पात्रहरूलाई हामीले नसोचेको पात्रहरू पनि अगाडि देखिनुहुन्छ कि जस्तो पो लाग्न थाल्यो अब त। हामीले के तपाईँको अनुमानै नगरेको के यस्तो व्यक्ति पनि यो केसमा संलग्न र
हो हो भ्रष्टाचार गर्नुभयो होला र।
होला र भन्ने पात्रहरू पनि अगाडि आउनुहुन्छ कि जस्तो पो लाग्न थाल्यो अब त।
हजुर देश अब रासोपाको महाधिवेशनको चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन चितवनमा जारी छ। अब हिजो चाहिँ त्यहाँ बन्द सत्र नै सुरु हुन नसकेर अलिकति लफडा भएर आज बन्द सत्र बल्ल बल्ल सुरु भइरहेको छ। उद्घाटन सत्रका केही दृश्यहरू र बालेन शाह रवि लामिछानेको सम्बोधन चर्चामै छ होइन। उद्घाटन सत्रमा चाहिँ बालेन शाहले घन्टी दिएर गगन थापा, त्यहाँ आउनुभएका पाहुनाहरू बाबुराम भट्टराई, उपेन्द्र यादव, त्यसै गरी राजेन्द्र लिङ्गदेन, प्रदीप गेवाली लगायतका नेताहरूलाई त्यो घन्टी दिएको दृश्य पनि रोचक नै थियो। गगन थापा र रवि लामिछानेको भेट पनि रोचक नै थियो। रासोपाको यो प्रथम महाधिवेशनलाई यहाँले कसरी लिनुभएको छ?
ठिक छ, एकदम राम्रो तपाईँको गतिलो सन्देशका साथ सुरु भएको छ होइन। अब त्यस्तै सन्देश, एकताको सन्देशकै साथ चाहिँ नि यो टुङ्गियोस् होइन, किनभने अहिले पदाधिकारी कार्यकर्ता चयनको विषयलाई लिएर एकदमै नाना थरी कुराहरू सतहमा आएका छन् होइन, नाना थरी कुराहरू आएका छन्।
हो हो
तर यसलाई पार्टी सभापतिजीले, प्रधानमन्त्रीजीले, पदाधिकारीहरूले होइन यो राम्ररी सेटल गर्नुपर्छ।
विवाद चाहिँ सँगसँगै तपाईँको समापन हुँदा होइन, समापन हुँदा उहाँहरू अधिवेशन महाधिवेशन स्थलबाट बाहिरिँदा वैचारिक एकता होइन को सन्देश प्रवाह गर्दै चाहिँ नि आउनुपर्छ उहाँहरू होइन, मतभेद बोकेर चाहिँ नि बाहिर आउनुहुन्न।
हो।
राम्रो थियो, उत्साहप्रद थियो। उहाँहरूले सोचेका नेताहरू पनि, विपक्षी नेताहरू पनि उपस्थित हुनुभयो होइन, राम्रै हुनुहुन्थ्यो नि सबैजना नेताहरू।
हो हो
पार्टी काङ्ग्रेसको त पार्टी सभापति नै आउनुभयो, गगनजी नै आउनुभयो होइन।
हो, सभापति नै जानुभयो। हो।
त्यसले गर्दा झन् त्यसले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले अझ महत्त्व पायो। हेर्नुहोस्,
बालेन शाहको सम्बोधन के हो? यो सरकार लोकल होइन, एक्सप्रेस गाडी हो। गन्तव्यमा नपुगिकन बिचमा रोकिँदैनौँ। आवश्यक पऱ्यो भने 5 घन्टा मात्र होइन, अख्तियार कर्मचारीलाई 5 वर्ष नै राखेर सरसल्लाह गरिन्छ भन्ने विषय चाहिँ।
अख्तियार, अब हेर्नुहोस्, अख्तियार भनेको स्वतन्त्र निकाय हो होइन, त्यसको अधिकार क्षेत्र काम कर्तव्य नै अलग छ, कुनै पनि निकायले हस्तक्षेप गर्न सक्दैन त्यो निकायलाई होइन। तर एउटा कार्यकारी प्रमुखको रूपमा होइन कुनै पनि मुद्दाको बारेमा चासो राख्नु त्यो अन्यथा हो जस्तो मलाई लाग्दैन। किनभने अख्तियारले पनि त हरेक वर्ष होइन राष्ट्रपतिज्यूलाई हो कि पिएमलाई होइन आफ्नो प्रगति विवरणहरू त उहाँले पनि कार्यक्रम गरेरै सुनाउनुहुन्छ नि होइन।
हो हो।
त्यो अब के हो त्यो त्यसरी छ कि छैन उहाँहरूको त्यो व्यवस्था होइन, मलाई त जानकारी भएन। तर पनि एउटा कार्यकारी प्रमुखले मुद्दाको बारेमा, कुनै मुद्दाको बारेमा जानकारी लिन खोजेको यो अन्यथा होइन कि जस्तो मलाई लाग्छ। नभए त अख्तियार चाहिँ नि आफैमा स्वतन्त्र सक्षम निकाय हो, उसले चाहिँ नि आफ्नो अनुसन्धान निष्पक्ष तौरबाट कसैको पनि हस्तक्षेप बिना गर्न पाउनु पर्छ भन्ने मान्यता हो।
अब राष्ट्रियतामाथि पनि शङ्का गर्नु पर्दैन। हामीसँग कालापानी लिपुलेखको प्रमाण छ। राजसभामा समूह बनाउन नलाग्नु होला, यस्तो बिउ नरोप्नुहोस् जुन पछि रुख बनेपछि बिचबाट फाड्नु नपरोस्। सुकुम्बासी समस्या यही कार्यकालमा समाधान गर्नेछु, अर्को चुनावमा यही एजेन्डा बोकेर जाँदैनौँ भन्ने विषय
राम्रो कुरा हो यो। अहिले जल्दो बल्दो विषय नै हो, यही त हो त।
हो।
उहाँले भन्नुभएको छ आगामी चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी फेरि अहिलेका एजेन्डाहरू बोकेर जाँदैन। यही एजेन्डा नै 35 वर्षसम्म बोकियो, त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ सन्देश दिन चाहेको होला नि त, नयाँ कुरा हो नि त यो आयो।
हो, यही एजेन्डा बोकेर हामी फेरि अर्को हो।
आउने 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 चुनावमा यही एजेन्डा हाम्रो, यही बुँदाहरू हाम्रो एजेन्डा हुन्न, यहीलाई नै नयाँपन भनौँ न हामी पनि होइन। हेर्दै जाउँ अब।
रवि लामिछानेको सन्देश चाहिँ के हो? बालेन शाहलाई हामीले बल दिएका छौँ, फटाफट गोल हान्ने जिम्मा उहाँको हो। यदि झुक्किएर त्यो बल मेरो पासमा आएछ भने त्यो बल पनि म बालेन शाहलाई नै दिन्छु भन्नुभएको छ नि उहाँले।
तपाईँले गर्ने कुनै पनि निर्णयमा पार्टीले हस्तक्षेप गर्दैन, सन्देशै यही हो। तपाईँ गर्नुहोस्, गोहेड, पार्टीबाट ग्रिन सिग्नल छ, कुनै चिज अब्सटेकल हुँदैन। काम गर्दा गर्दै पनि कुनै बल उछिटिएर हामीतिर आयो भने तपाईँकै गोडामा हामी पास गर्छौँ। त्यो भनेको राम्रो काम गर्दा आलोचना पनि हुन्छ, त्यसको जिम्मा हामी लिन तयार छौँ। त्यही होला सायद, राम्रो हो।
हजुर।
यो दुईजनाको बिचमा, पार्टी सभापति र उहाँको बिचमा सन्देश, यो समापनको दिन एकताको सन्देश जाओस्, त्यसले राम्रो चाहिँ नि नेपालीहरूलाई पनि सन्देश दिन्छ त्यसले।
हस्, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, धन्यवाद।